सबैजनालाई नमस्कार, म Santosh Rai, new creation Rai Santosh YouTube च्यानलमा हजुर सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्सक स्रोता महानुभावहरू, मौरीको भिडियो सधैँ चाहिँ हाल्ने क्रममा आज पनि फेरि म तपाईँहरूलाई चाहिँ म एउटा चाहिँ गुड खोज्दै गरेको मौरीलाई मैले पक्रेको छु र त्यसलाई चाहिँ म नयाँ डुटमा घारमा चाहिँ बसाउने प्रयास गर्छु। यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला दर्सक स्रोता महानुभावहरू। र दर्सक स्रोता महानुभावहरू, मैले चाहिँ गुड खोज्दै गरेको मौरीलाई यहाँ पक्रेको छु र यसलाई चाहिँ म अब मेरो डुटमा चाहिँ हाल्न गइरहेको छु। दर्सक स्रोता महानुभावहरू हेर्नुहोस्, मेरो डुट चाहिँ यहाँ छ, हेर्नुहोस् है। यसलाई चाहिँ म हाल्न गइरहेको छु मेरो डुटमा। र दर्सक स्रोता महानुभावहरू हेर्नुहोस्, यो चाहिँ मैले डुट चाहिँ हिजो भर्खरै लिपेको आलो आलो छ, त्यो हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर गोबर सुकेको छैन अझै पनि, हेर्नुहोस् आलै छ है। र यसमा चाहिँ मैले चाहिँ मौरी हालेको छु। दर्सक स्रोता महानुभावहरू, यसलाई साफसुथरो गरेर मजाले गोबर लिपेर मैले चाहिँ मौरीलाई हाल्ने प्रयास गरिरहेको छु। दर्सक स्रोता महानुभावहरू हेर्नुहोस्, यहाँ यता पनि डुट हेर्नुहोस्, लिपेको छु मैले दुईतिरै, हेर्नुहोस् है। दर्सक स्रोता महानुभावहरू हेर्नुहोस्, र यहाँ अब सङ्ख्या कति छ, कतिको सफल हुन्छ, सक्सेसफुल हुन्छ अहिले चाहिँ भन्न सकिँदैन। दर्सक स्रोता महानुभावहरू, एकछिनपछि थाहा हुन्छ यिनीहरूको चाहिँ हावभाव कस्तो के हुन्छ है। र मैले चाहिँ यहाँ डुट लिपेको छु एक दुईवटा, हेर्नुहोस् तयारी छ, यो पनि छ। अब यसमा पनि म हाल्छु, घार खोज्दै गरेको मौरीलाई हाल्छु, हाल्ने कोसिस गर्छु, किनभने हामीले जहाँ जहाँ खाली छ त्यहाँ हाल्नुपर्छ क्या, एउटा न एउटामा बस्छ, त्यो टार्गेट हाम्रो। किनभने हामीले यसरी एचिभमेन्ट फ्रीमा चाहिँ अब मौरी अब चाहिँ पाउनु, एचिभमेन्ट गर्नु भनेको ठुलो कुरो हो र राख्नु सक्नु चाहिँ ठुलो कुरो फेरि त्यो पनि हो। गुड खोज्ने चाहिँ पाइन्छ हामीले होइन मौरीहरू लगभग, तर चाहिँ हामीले चाहिँ कस्तो भन्दाखेरि अब चाहिँ डुटमा बसाउनु चाहिँ ठुलो कुरो हो क्या दर्सक मानवहरू, म चाहिँ त्यो पनि भन्छु है। र यहाँ एउटा मेरो डुट छ है, यहाँनिर चाहिँ एउटा छ र यहाँ पनि छ मेरो डुट, अब यहाँ पनि छ। योभन्दा अगाडि चाहिँ यहाँनिर चाहिँ बसेको थिएन भनौँ न, मैले भनेको थिएँ चाहिँ अब चाहिँ सबै एक दुई मुठी चाहिँ अब मौरी आउँछ र पनि चाहिँ किन चाहिँ अब घार शून्य बनाउँछ भन्दाखेरि कुनै बेला त्यस्तो पनि समस्या हुन्छ, मैले भनेको थिएँ होइन। अब चाहिँ उडेर आउँदै गर्ने क्रममा छर्रा हान्छ, छर्रा हानेर चाहिँ मान्छेले अब बसाउँछ, त्यो पनि गर्छ है। त्यसरी पनि चाहिँ अब नआउनु सक्छ, सम्भावना त्यो हो एउटा चाहिँ नआउने चाहिँ। तर मौरीको कुरो चाहिँ बुझ्न गाह्रो छ मौरीलाई चाहिँ, हेर्नुहोस् है त, मौरीलाई चाहिँ एकदमै बुझ्न गाह्रो छ है, एकदमै यिनीहरूको चाहिँ अवस्था अनुसार यिनीहरूले गर्ने हो। हेर्नुहोस् यिनीहरू चाहिँ एकदमै टोकाटोक पनि गर्दैछ। र दर्सक त महानुभावहरू, अब हेरौँ कतिको सफल हुन्छ है। अब म यहाँ पनि एउटा लगाइदिन्छु, गुड खोज्दै गर्ने मौरी यहाँ पनि बस्न सक्छ होइन। अब कुन चाहिँ घार मन पराउँछ त्यहाँ बस्छ कि भन्ने हो। दर्सक त महानुभावहरू, यिनीहरूले चाहिँ घार निरीक्षण गर्ने कार्यलाई अगाडि बढाउँदै गरेको अवस्था छ। हेर्नुहोस्, यिनीहरूले सङ्ख्या चाहिँ अब यसरी चाहिँ अलिअलि अलिअलि गर्दै बढाउँछ। के दर्सक त महानुभावहरू, अघिको भन्दा निकै चाहिँ भेला भइसकेको छ मौरीहरू। हेर्नुहोस्, यिनीहरू चाहिँ एकदम तछड मछड गर्दै अब दुलोभित्र पस्ने कार्यलाई जारी राखिरहेको अवस्था छ। दर्सक त महानुभावहरू हेर्नुहोस् है, हेर्नुहोस् सबैतिर यसरी चाहिँ निरीक्षण गर्दैछ यिनीहरूले। हेर्नुहोस्, त्यो उता चाहिँ अर्को घार छ, हेर्नुहोस्, नजिक त नजिकै छ, त्यहाँ पनि उस टोकाटोक गर्दैछ त्यहाँनिर। हेर्नुहोस् त्यहाँ यहाँनिर हेर्नुहोस्, त्यहाँ पनि छ मौरी। यहाँनिर चाहिँ अब जाँदैछ भनौँ न, टोकाटोक गर्छ पनि। हेर्नुहोस् यसरी जस्तो मानव त्यो पनि गर्छ यिनीहरूले। हेर्नुहोस् यहाँ अघिको भन्दा निकै आइसकेको छ। हेर्नुहोस् दर्सक त मानवहरू यसरी हेर्नुहोस्। र यहाँ पनि मैले लगाइदिएको थिएँ, यहाँ चाहिँ वाच गरिरहेको अवस्था छैन, अब हेरौँ। र पल्लोमा पनि मैले लगाइदिएको छु दर्सक त मानवहरू है। अब चाहिँ एउटा न एउटामा बस्छ भन्ने, अब मौरी गुमाउनु नपरोस् भन्ने कुरो हो क्या यो चाहिँ, किनभने यसरी चाहिँ दुई तिनवटा घार छ भने हामीले सबैमा लाउनुपर्छ क्या, लाउनु छोड्नु हुँदैन हामीले दर्सक त मानवहरू है, सबैमा लाउने है। यहाँ चाहिँ अहिले निकै आइसकेको छ हेर्नुहोस् मौरीहरू, हेर्नुहोस् यसरी तोछाड मछाड गर्दा पस गर्दैछ हेर्नुहोस् यसरी।
र यसको अपडेट म तपाईँलाई यसमा दिन्छु है त। ओके, र हेर्नुहोस् यसरी टोकाटोक गर्छ एक आपसमा। हेर्नुहोस् यहाँभित्र, हेर्नुहोस् यहाँभित्र टोकाटोक गर्छ यिनीहरू आपसमा क्या, यिनीहरू टोकाटोक पनि गर्छ है एक आपसमा। हेर्नुहोस् न बाँच्छ कि यिनीहरू, अहिलेभन्दा निकै सङ्ख्या आएको छ। हेर्नुहोस् दर्शक त महानुभावहरू, हेर्नुहोस् टोकाटोक गर्दैछ यिनीहरू है। हेर्नुहोस् एकदमै टोकाटोक गर्छ क्या, वार पर्छ यिनीहरूको। हेर्नुहोस्, र आज पनि रमाइलो हुनेवाला छ है। यो भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला दर्शक त महानुभावहरू। हेर्नुहोस् टोकाटोक गरेको, हेर्नुहोस् यो टोकाटोक एकदमै गर्छ यिनीहरू चाहिँ के कारण चाहिँ हो क्या है, वास्तविक त ईर्ष्या डाही भएर हो कि एक आपसमा यिनीहरू ओभर एक्साइटमेन्ट भएको हो कि है, यसको चाहिँ के कारण हो है। यसरी चाहिँ घार खोज्दाखेरि अथवा भित्र पस्दाखेरि टोकाटोक गर्छ। मौरी विशेषज्ञ अलिकति अनुभवी को हुनुहुन्छ है, अब हजुरहरूले मलाई कमेन्टमा लेखिदिनु होला है, आफ्नो आफ्नो राय चाहिँ भनौँ तल लेखिदिनु होला कमेन्टमा, कमेन्ट बक्समा। ओके, हेर्नुहोस् अघिभन्दा निकै आएको छ अहिले, पुरा निकै बेला भइसक्यो अघिको भन्दा है दर्शक त मानवहरू। हेर्नुहोस् हेर्नुहोस् टकटक गरेको हेर्नुहोस्। दर्शक त महानुभावहरू, यिनीहरूले घार निरीक्षण गर्ने कार्य अझै जारी राखेको छ, तर मौरीको सङ्ख्या चाहिँ धेर छैन। यो यसको घार निरीक्षण गरै सङ्ख्या अनुसार थाहा हुन्छ, मौरीको सङ्ख्या त्यति छैन दर्शक त महानुभावहरू है। अब हेरौँ यसको कति छ सङ्ख्या। अब यिनीहरूले निरीक्षण चाहिँ गरिरहेछ अझै पनि। मैले यता डुटमा लगाइदिएको थिएँ, यता चाहिँ खासै मन पराएको छैन है, मन पराएन यसलाई चाहिँ घार निरीक्षण चाहिँ गर्यो, तर अब त्यहाँ खासै घुमिरहेको छैन। यसमा चाहिँ बढी छ भनौँ, यसमा चाहिँ बढी छ है, अलिक घुमिरहेछ, हेरिरहेछ भनौँ, वरिपरि घुम्दैछ है, यसलाई अझ वाच गरिरहेछ अझै पनि। दर्शक त महानुभावहरू, अहिलेको सङ्ख्या चाहिँ अलिकति मौरीको घटेको छ है, हुनसक्छ यिनीहरूले अब अन्तिम अन्तिम वाच गरेको हुनसक्छ है दर्शक त महानुभावहरू। हेर्नुहोस् अहिलेसम्म मौरी चाहिँ यहाँ आएको छैन दर्शक त महानुभावहरू। हेर्नुहोस् म चाहिँ अब बाहिर जानुपर्ने भयो एकछिन है, त्यसले गर्दाखेरि अब खिच्न चाहिँ म चाहिँ अब अहिले चाहिँ खिच भ्याइनँ भनौँ न, म बाहिर गएको बेलामा यिनीहरू आएर बसेको हुनसक्छ है दर्शक त महानुभावहरू है। हेर्नुहोस् यहाँ पनि एक निरीक्षण त गर्दैछ एउटा मौरीले, हेर्नुहोस् यहाँ यसले वाच गर्दैछ, हेर्नुहोस् यहाँ वाच गर्दैछ यसले। दर्शक श्रोता मानवहरू, अहिले यो घार चाहिँ एकदमै खाली खाली छ, शून्य छ लगभग भनौँ, एउटा चाहिँ रहेछ भित्र। अब यिनीहरूको चाहिँ अब सिम्टम भनौँ, यिनीहरूको लक्षण अनुसार चाहिँ अब मौरीहरू आउनुपर्ने हो होइन। अब हेरौँ, प्रतीक्षामा छु म दर्शक श्रोता महानुभावहरू है। हेर्नुहोस् यहाँ त सुनसान छ, अब यहाँ खाली छ, यहाँ टक्कै यहाँ आउनुपर्ने हो। यहाँ पनि यसले एक दुई एउटाले चाहिँ घार निरीक्षण गरिरहेको छ, यहाँ पनि यो टुटमा लगाइदिएको थिएँ मैले, यहाँ एक दुईवटा अझै छ, यहाँनिर घार निरीक्षण गरिरहेछ। अब कतिखेर आउँछ, अब यिनीहरूको चाहिँ लगभग सुनसानै भएको छ, यत्तिको चाहिँ सुनसानै हो लगभग। कुनै बेला चाहिँ अब एउटा दुईवटा भित्र रहन्छ, नत्र भने पुरै खाली हुन्छ र ठक्कै चाहिँ मौरी आउँछ भनौँ न टक्कै। तर यो समय चाहिँ आजको एकदमै चाहिँ प्रतिकूल छ क्या, यिनीहरूले सबै आउनुको लागि नि समय पनि चाहिन्छ, यिनीहरूले एकदमै क्लाइमेटले पनि साथ दिनुपर्छ दर्शक त महानुभाव, त्यत्तिकै आएर झ्याप्पै आउँदैन बस्दैन है, फेरि यो पनि हो। अनि त्यस्तो हुँदा पनि यिनीहरू फेरि आउँदैन, त्यस्तो हुन्छ दर्शक त महानुभावहरू। ओके हेर्नुहोस्, यहाँ हेर्नुहोस् यस्तो हावा हुन्डरी चलिरहेछ क्या, हेर्नुहोस् नरिवल हेर्नु हल्लिएको, यस्तो हुँदा चाहिँ मौरी आउँदैन क्या, गाह्रो हुन्छ यिनीहरूलाई फ्लाइ गर्नु उड्न पनि। अरूभन्दा चाहिँ रानो उडेर आउनुपर्छ होइन, त्यसले गर्दाखेरि रानोलाई अझ असर पर्छ, रानो चाहिँ मर्न पनि सक्छ है, हावाले उडाएर यतातिर तितर पितर गरेर ठोकिएर अब मर्नु पनि सक्छ क्या यिनीहरू। त्यसले गर्दाखेरि यिनीहरूले धेरै विचार गर्छ क्या, क्लाइमेट मौसम चाहिँ धेरै विचार गर्छ र मात्रै आउँछ दर्शक त महानुभावहरू है, त्यत्तिकै आउँदैन नि, धेरै यिनीहरूले चाहिँ विचार गर्छ क्या एकदमै।
अब वातावरण चाहिँ एकदमै राम्रो हुनुपर्छ होइन। अब लगभग यस्तो आज एकदम डार्क डार्क छ, आजको एकदमै वातावरणले साथ दिएको छैन। हेर्नुहोस् कालो पानी पर्नु आँटेको जस्तो पनि छ। अब घमाइलो घमाइलो हुँदा चाहिँ अब चाहिँ ठक्क आइ पनि हाल्छ यिनीहरू, त्यो पनि विचार गर्छ दर्शक महानुभावहरू है। यिनीहरूले हेर्नुहोस् एकलट यहाँ चाहिँ हेर्दैछ यिनीहरूले, हेर्नुहोस् दर्शक महानुभावहरू। अब कस्तो हुन्छ भने नि, अब यो मौरी चाहिँ नआउनुको कारण चाहिँ है, अब मैले डुट मन नपराएर होइन, योभन्दा अगाडि भिडियो मैले बनाएको थिएँ अघि, यसमा चाहिँ वाच गरेको थिएँ नि होइन, धेरै सङ्ख्याले यहाँ वाच गरेको थियो, तर यसमा पनि त गर्दैछ होइन दर्शक महानुभावहरू। सपोज अब मैले यहाँनिर यो डुटमा लगाएँ भने मानिलिउँ है, अब म वाच गर्दा गर्छ, तर अब चाहिँ अगाडि नै चाहिँ अर्कै मान्छेले चाहिँ यो डुटमा क्या, मानि इक्जाम्पल अर्कै डुटमा भनौँ, अर्कै मान्छेले चाहिँ यो डुटमा चाहिँ लगाइसकेको अवस्था हुन्छ र उनीहरूले चाहिँ यो डुटलाई चाहिँ यिनीहरूले निर्णय गरिसकेको हुन्छ क्या, यो घरमा हामी बस्नुपर्छ, यो घरमा आएर हामी भनेर उनीहरूले चाहिँ ठोस डिसिजन गरिसकेको हुन्छ। त्यसले गर्दाखेरि यो घरमा नआएर चाहिँ यो चाहिँ आफ्नो घर हो, यो घरमा नआएर चाहिँ अर्काको घर यहाँनिर चाहिँ अरूले राखेको घरमा चाहिँ यसरी चाहिँ ठक्कै बस्छ जान्छ क्या। त्यसले गर्दाखेरि वाच त अब यहाँ पनि त गरिरहेको छ होइन, वाच त यहाँ पनि गरिरहेको छ। हेर्नुहोस् दर्शक श्रोता महानुभावहरू, वाच त यहाँ पनि गरिरहेको छ, तर मौरी चाहिँ लास्टमा डिसिजन गरेकोमा जान्छ, कहाँ जान्छ भन्दाखेरि यो घरमा जान्छ, अर्काको घरमा, र आफ्नो घरमा चाहिँ मौरी हेर्छ हेर्छ र शून्य बनाएर जान्छ। एउटा त्यो पनि एउटा कारण हो, मैले भनेको थिएँ त्यो पनि एउटा कारण हो। र अर्को चाहिँ के हुन्छ भन्दाखेरि अब चाहिँ यिनीहरूले चाहिँ छर्रा हानिदिन्छ मान्छेहरूले के, उडेर अब चाहिँ यहाँ बस्न आउँदै गरेको बेलामा चाहिँ नजिक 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 भएर आउँछ। त्यसले गर्दाखेरि मान्छेले छर्रा हानिदियो भने पनि त्यो एक ठाउँमा गएर झुन्डिन्छ भने अस्थायी रूपमा बस्नु जान्छ त्यो है, र मान्छेले छोपेर डुटमा लाउने पनि गर्छ, त्यो पनि काम गर्छ है दर्शक महानुभावहरू है। अब आज चाहिँ मौरी अब चाहिँ होइन अब आउनुपर्ने अब आएको छैन है। म चाहिँ अब मौरी अब को प्रतीक्षामा छु दर्शक महानुभावहरू। अब मौरीको चाहिँ खुसीको चाहिँ अब परेवा र मौरी भन्छ है, अब जबरजस्ती गरेर चाहिँ हुँदैन हामीले, ओके। अब खुसीको हो ऊ, र अब चाहिँ हामीले चाहिँ अब छोपेर राखे पनि पक्रेर राखे पनि मौरी चाहिँ के हुन्छ भन्दाखेरि भागेर जान्छ, त्यो डुट छोडेर शून्य बनाएर जान्छ भोलिपल्ट, त्यस्तो पनि गर्छ है। त्यसले गर्दाखेरि मौरी चाहिँ खुसीले आउने हो क्या, खुसीले आएको छ भने चाहिँ स्थायी रूपमा बस्छ होइन, अब एकदमै चाहिँ पर्मानेन्टली बस्छ भनौँ न। ओके दर्शक महानुभावहरू, दर्शक श्रोता महानुभावहरू हेर्नुहोस् यो रुख नरिवल कस्तो हलेको छ हेर्नु, भनेपछि कति हावा आएको छ हेर्नुहोस् दर्शक महानुभावहरू। त्यसले गर्दाखेरि मौरी चाहिँ नआउनु पनि सक्छ है दर्शक महानुभाव। हेर्नुहोस् मैले भने यस्तो किसिमको चाहिँ हावाहरू हुन्डरी आएको बेलामा चाहिँ फेरि मौरी आउँदैन फेरि हेर्नुहोस्, किनभने रानो चाहिँ अब मर्न सक्छ होइन, यिनीहरूलाई रानोलाई चाहिँ अब असर पर्न सक्छ होइन। अब त्यसले गर्दाखेरि यिनीहरू धेरै विचार गर्छ। यस्तो क्लाइमेट छ आजको मौसम एकदमै, नत्र आउनुपर्ने हो है, 100% आउनुपर्ने हो दर्शक महानुभावहरू। यसमा पनि वाच गरिरहेछ हेर्नुहोस्, मौरीले चाहिँ यसमा पनि वाच चाहिँ गरिरहेछ है हेर्नुहोस्। निरीक्षण त गर्ने कार्य त जारी रहेको छ, तर समय चाहिँ अब चाहिँ एकदमै समयले चाहिँ नेटो काटेको जस्तो छ है, डाँडा काटिसकेको अवस्था छ दर्शक महानुभावहरू। त्यसले गर्दाखेरि यस्तो हुँदाखेरि नआउनु सक्छ। दर्शक महानुभावहरू अहिले चाहिँ यो घारमा पनि निकै मौरी आएको छ, यो घारलाई पनि वाच गर्ने कार्यलाई अगाडि बढाइरहेको अवस्था छ हेर्नुहोस् दर्शक महानुभावहरू, निकै छ यहाँ अहिले आएको हेर्नुहोस्, यसरी घुमिरहेछ अहिले वरिपरि हेर्नुहोस्, धमाधम पस्दैछ। आज मौसमले अलिक साथ दिइरहेको अवस्था छैन, नत्र भने यतिखेर यो मौरीहरू अघि आएर चाहिँ एकला पस्नुपर्ने हो है। हेर्नुहोस् पछाडि पनि घुमिरहेको छ तल। घार निरीक्षण चाहिँ यिनीहरूले निकै गरेको छ, टाइम निकै लगायो भनौँ, अथवा आजको चाहिँ वातावरणले गर्दा पनि निकै इफेक्ट गरेको छ। किनभने तपाईँलाई मैले देखाइहालेको थिएँ अघि यहाँ एकदमै यो हल्लिरहेको थियो यो नरिवलको गाछी, अब यहाँ पनि एकताल एकलट फेरि आएको छ हेर्नुहोस्, त्यहाँ पल्लो डुटमा आयो, यहाँ पनि एकदमै मजाले आइरहेको छ। यो घारलाई पनि एकताल वाच गर्ने एकदमै भनौँ अगाडि बढाइरहेको छ, निकै आएको छ यहाँ पनि हेर्नुहोस्, पुरा तितर बितर भएर घुमिरहेको छ हेर्नुहोस् दर्शक मानवहरू हेर्नुहोस्, यसरी माथि तल माथि तल घुमिरहेको छ हेर्नुहोस्। अब यसमा कुनमा आउँछ हेर्नुहोस्। त्यसैले गर्दाखेरि म भन्छु है, मैले भनौँ न त्यो तिनवटा डुटमा लगाएको छु र म भन्छु तपाईँहरू चाहिँ खालि चाहिँ डुट चाहिँ यसरी चाहिँ बनाएर राख्नुहोस्।
होइन, एउटा न एउटामा चाहिँ पस्छ नि, जस उम्किन दिनु हुँदैन क्या दर्शक त मानवहरू। हेर्नुहोस्, एउटा न एउटामा चाहिँ यिनीहरूले मन पराउँछ नि त होइन घारहरू, त्यसले गर्दाखेरि यसरी चाहिँ हामीले चाहिँ हेर्नुहोस्, यसलाई पनि वाच गरिरहेको छ हेर्नुहोस्। र दर्शक त महानुभावहरू, यो डुटमा चाहिँ अहिले निकै आइरहेको छ मौरी। यसलाई चाहिँ बढी मात्रामा चाहिँ प्राथमिकता दिए जस्तो छ दर्शक त महानुभावहरू। हेर्नुहोस् दर्शक त महानुभावहरू, अहिले फेरि यो घारमा पनि निकै आएको छ हेर्नुहोस्। यसरी चाहिँ तपाईँले देखाउन सक्नुहुनेछ, हेर्नुहोस् निकै आएर प्रवेश गरेको छ हेर्नुहोस्। आज मौसमले चाहिँ निकै प्रभाव पारेको छ दर्शक त महानुभाव। हेर्नुहोस् हावा, हेर्नुहोस् यहाँ हेर्नुहोस् हावा कति चलिरहेछ हेर्नुहोस्, निकै ठुलो हावा चलिरहेछ क्या। अहिले मात्रै अलिकति होइन, अब थोरै चाहिँ हावा चल्न बन्द भएको छ र घाम पनि एकदमै लागिरहेको अवस्था थिएन, एकदमै पानी पर्ला पर्ला जस्तो भइरहेको थियो आजको मौसम पनि। हेर्नुहोस् कति ठुलो हावा चलिरहेको छ हेर्नुहोस्। त्यसले गर्दा पनि यस्तो अवस्थामा चाहिँ मौरी चाहिँ उड्दैन क्या, मौरी आउन चाहिँ एकदमै गाह्रो मान्छ, फ्लाइ गर्न उनीहरूलाई एकदमै समस्या हुन्छ दर्शक महानुभावहरू। त्यसले गर्दाखेरि है महानुभावहरू, यसमा चाहिँ अब लगभग सङ्ख्या पनि निकै आएर घार निरीक्षण गरिरहेको छ हेर्नुहोस्। मलाई जहाँसम्म लाग्छ यिनीहरूले यो डुट चाहिँ यिनीहरूले चाहिँ डिसिसन गर्यो कि भन्ने लाग्छ दर्शक श्रोता महानुभावहरू। तर मलाई चाहिँ यो अरू डुटहरूभन्दा पनि नि यो डुटमै बसेको राम्रो, किनभने यो चाहिँ नयाँ डुट हो। यो नयाँ डुटमा चाहिँ अब चाहिँ डोपहरू पनि छैन होइन बसेको, त्यसले गर्दाखेरि मौरीहरू चाहिँ हत्तपत्त बसिहाल्दैन भन्ने हो। त्यसमा त सजिलै इजी पसिहाल्छ। र मेरो चाहिँ नजरमा है यो यसमा बसे राम्रो है, यसमा अथवा यसमा, यहाँ चाहिँ पहिला बसेको बसाएको, यसमा बसेको राम्रो। र मैले अर्को खाली डुट दर्शक श्रोता महानुभावहरू यहाँ राखिदिएको छु एउटा है, यहाँ पनि निरीक्षण गर्दैछ यिनीहरूले हेर्नुहोस्। अब हामीले उम्किन दिनु भएन क्या, कतै जसरी हुन्छ हामीले ट्र्यापमा पार्नै पऱ्यो यिनीहरूलाई क्या होइन। एउटा न एउटा घार चाहिँ यिनीहरूले चाहिँ लाइक गर्छ नि त, एउटा न एउटामा आएर बस्छ क्या। त्यसले गर्दाखेरि मौरीहरू यसरी चारतिर चाहिँ अब बाँडिएको छ दर्शक महानुभावहरू। मौरीको सङ्ख्या चाहिँ यसो हेर्दाखेरि चाहिँ अब निकै नै हुनुपर्ने, अघि त 2-3 मुठी जस्तो लागेको थियो, तर लगभग एक माना चाहिँ होला हौ दर्शक महानुभावहरू। हेर्नुहोस् सबैतिर चाहिँ बाँडिएको छ होइन, अब अलिअलि अलि छरिएको छ दर्शक महानुभावहरू। हेर्नुहोस् यिनीहरूको कस्तो हुन्छ भने नि फेरि म एउटा चाहिँ अनुभव सेयर गर्छु। यिनीहरू चाहिँ टाइम लगाउँछ यिनीहरूले घार निरीक्षण गर्न, किन भन्दाखेरि साथीहरू चाहिँ अब छरिएको हुन्छ, तितर बितर भएको हुन्छ होइन, अब यिनीहरू चाहिँ कहाँ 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 गएको हुन्छ साथीहरू, त्यही भएर यिनीहरू पनि भर्सक चाहिँ एकजुट सँगै भएर चाहिँ होइन यिनीहरू चाहिँ आउनु चाहिँ रुचाउँछ क्या मौरीहरू। भर्सक यिनीहरूले कम्युनिकेसन पनि गर्छ, छुटेको छ भने अब त्यो ठाउँमा पहिला बसेको ठाउँमा जान्छ, फेरि घुम्छ वरिपरि, फेरि तिनीहरूलाई कम्युनिकेसन गर्छ र फेरि आफूले चाहिँ यसरी चाहिँ पर्मानेन्टली बसेको ठाउँमा आएर चाहिँ यिनीहरूले चाहिँ बोलाएर ल्याउँछ, कम्युनिकेसन गर्छ क्या, त्यो पनि गर्छ मौरीले। मौरी त्यति चाहिँ लाटो छैन नि यिनीहरू, यति छ बाटो छ धेरै चाहिँ अब यिनीहरूको बुद्धिजीवी धेरै ज्ञान छ यिनीहरूको। हेर्नुहोस् दर्शक मानवहरू, धेरै दिमाग छ यिनीहरूको। त्यसले गर्दाखेरि यिनीहरू हत्तापत्ता सितिमिति आएर डिसिसन गरेर बसी पनि हाल्दैन क्या यिनीहरूले, धेरै निर्णय गर्छ अनि मात्रै बस्छ, घन्टौँ लाग्छ कुनै बेला, 1 घन्टा 2 घन्टा समेत लाउँछ हेर्नुहोस्। भएन भने कुनै कुनै बेला के गर्छ, भोलिपल्ट पनि आउँछ, आज निरीक्षण गर्छ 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 आउँदैन, भोलिपल्ट आउनु सक्छ, त्यस्तो पनि गर्छ क्या मौरीले। किनभने मेरो एक्सपिरियन्स म दिनेछु हजुरहरूलाई, मेरो एक्सपिरियन्स हजुरहरूलाई सेयर गरेको है, अन्यथा नलिनु होला, त्यसो पनि गर्छ क्या मौरीहरूले दर्शक त महानुभाव। त्यसले गर्दाखेरि हामीले चाहिँ मौरीलाई बुझ्न धेरै गाह्रो हुन्छ। अब चाहिँ जस्तै अब चाहिँ बिहानको टाइम ठक्कै बिहानको चाहिँ 9-10 बजीतिरको अथवा 8 बजी उताको पारिलो घाम छ भने चाहिँ बिहान बिहान चाहिँ त्यति अब चाहिँ बाहिर चाहिँ तितर बितर भएको हुँदैन मौरीहरू, त्यही भएर जाने आउने जाने आउने चाहिँ अब उनीहरूको भइरहेको छ। त्यसले गर्दाखेरि सबैलाई थाहा हुन्छ क्या अब हामीले घार भेट्टायौँ भन्ने। त्यसले गर्दाखेरि उनीहरू चाहिँ एकजुट हुन सजिलो हुन्छ बिहानको टाइम हो भने चाहिँ बिहान, र उनीहरूले चाहिँ आउनु पऱ्यो भने छिटो मिठो डिसिजन गर्छ र छिटो मिठो डिसिजन गर्छ र यिनीहरू आउँछ क्या दर्शक महानुभावहरू। हेर्नुहोस् अहिले चाहिँ निकै चाहिँ भेला भएको छ यहाँनिर हेर्नुहोस् है, त्यस्तो गर्छ। यहाँ चाहिँ मैले बुझाइदिएको छु क्या, यहाँनिर चाहिँ अरू चाहिँ बाहिरको मौरी नछिरोस् भनेर। हेर्नुहोस्, ऊ हेर्नुहोस् है, बाहिरको मौरी छिर्छ नि त होइन, त्यसले गर्दाखेरि मैले चाहिँ यहाँनिर बुझाइदिएको थिएँ बाँच्छ भनेर, मारामारी गर्छ नि त यिनीहरू होइन, अब झुक्किएर त्योभित्र पस्छ भनेर है दर्शक महानुभावहरू। अहिले यहाँ चाहिँ निकै वाच गरिरहेको छ दर्शक महानुभावहरू। हेर्नुहोस् एकदमै टाइम अप चाहिँ अघि भइसकेको जस्तो थियो, किनभने डार्क डार्क थियो, यिनीहरूले चाहिँ अब घार निरीक्षण गरेको पनि थिएन, डार्क डार्क भइसकेको थियो, त्यति मजाले गरेको थिएन। अब अहिले चाहिँ अब निकै धेरै सङ्ख्यामा आएको छ दर्शक महानुभावहरू। हेर्नुहोस् तलमाथि सबैतिर घुम्दैछ अहिले हेर्नुहोस्, यहाँ पनि उत्तिकै घुमिरहेको छ हेर्नुहोस्, मौरीहरू हेर्नुहोस् उत्तिकै छ सङ्ख्यामा, हेर्नुहोस् उत्तिकै घुमिरहेको छ हेर्नुहोस् यहाँ। र यहाँ पनि अलिअलि चाहिँ घुमिरहेको छ हेर्नुहोस्। यिनीहरूलाई पनि एकदमै गाह्रो भयो कि कुन चाहिँ घार चाहिँ म आएर बस्ने तय गर्ने भन्ने यिनीहरूलाई पनि एकदमै कन्फ्युजमा छ क्या दर्शक महानुभावहरू। तर के गर्नु, हामीले यसो पनि गर्नुपर्छ, किनभने एउटा न एउटा घार चाहिँ अब चाहिँ मन बस्छ नि एउटा एउटा घारमा होइन, त्यो गर्छ यिनीहरूले। त्यति गरेन भने रिजेक्ट गर्छ र हिँड्छ पनि क्या, त्यस्तो सुनसान बनाएर। त्यसले गर्दाखेरि मैले चाहिँ यो गरेको, तपाईँले पनि त्यसै गर्नुहोस्, जहाँ जहाँ खाली छ हाल्न चाहिँ नछोड्नुहोस् मौरीहरू क्या। दर्शक श्रोता महानुभावहरू, यो मौरीको सङ्ख्या हेर्दा चाहिँ मौरी चाहिँ निकै चाहिँ हुनुपर्ने छ। अघि चाहिँ सुरुमा थोरै जस्तो लाग्थ्यो, तर यसरी चाहिँ सङ्ख्या आएको कारणले गर्दाखेरि हामीले यसरी मूल्याङ्कन गर्न सकिन्छ यिनीहरूलाई चाहिँ मौरीको सङ्ख्या कति छ भन्ने कुरो दर्शक श्रोता महानुभावहरू। र मौरीको सङ्ख्या चाहिँ निकै छ, किनभने मैले 3-4वटा डुटमा चाहिँ मैले हेरेको सबैमा त्यसरी चाहिँ छरिएर चाहिँ अब चाहिँ भनौँ न छरिँदा पनि त्यसरी सबै कलेक्सन गर्दा कति हुन्छ भन्ने कुरो होइन दर्शक श्रोता महानुभावहरू। त्यसले गर्दाखेरि हेर्नुहोस् सङ्ख्या चाहिँ निकै छ र यिनीहरूले चाहिँ निर्णय चाहिँ यही डुटलाई गर्नुपर्ने हो दर्शक श्रोता महानुभावहरू। हेर्नुहोस् यसरी चाहिँ पुरा चाहिँ अब चाहिँ टोकाटोक गरेर चाहिँ यिनीहरू मारामारी गरिरहेको अवस्था छ दर्शक श्रोता महानुभावहरू। हेर्नुहोस् अब यिनीहरूको सङ्ख्या चाहिँ निकै छ है दर्शक श्रोता महानुभावहरू। हेर्नुहोस् दर्शक श्रोता महानुभावहरू, हेर्नुहोस् मौरीले घार निरीक्षण गर्ने कार्य चाहिँ धेरै लामो गरेको छ, लामो लियो भनौँ न, लगभग समयले पनि अलिकति साथ नदिएको, समय वातावरण प्रतिकूल भएको कारणले हेर्नुहोस् हावा अझै चलिरहेको छ हेर्नुहोस् होइन, एकदमै ठुलो हावा चलिरहेको छ दर्शक श्रोता महानुभावहरू। यसो हुँदा पनि मौरी एकदमै ढिलो आउँछ, त्यसले गर्दाखेरि आज लगभग 3 घन्टाभन्दा बढी लगाइरहेको छ वाच गर्न चाहिँ यिनीहरूले। र मौरीको सङ्ख्या चाहिँ निकै छ दर्शक श्रोता महानुभावहरू। कतिखेर आउँछ म चाहिँ प्रतीक्षामा छु। यो भिडियो चाहिँ अब चाहिँ तपाईँलाई म पुरै अन्तिम समय हेरिदिनको लागि म अनुरोध गर्न चाहन्छु, किनभने मौरी चाहिँ अब आएको धेरै मनपर्छ मलाई चाहिँ। तपाईँलाई कस्तो लाग्छ? हामी बी किपरहरूलाई चाहिँ यसरी फ्री चाहिँ मौरी एचिभमेन्ट गर्दाखेरि ठुलो हामीलाई चाहिँ खुसीको कुरो पनि हुन्छ एक किसिमको होइन, अब आनन्द लाग्छ, किनभने अब मौरीको अभाव हुन्छ, मौरी चाहिँ मासिँदै गइरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले सित्तैमा चाहिँ यसरी मौरी पाउनु भनेको ठुलो एचिभमेन्ट हो हामी बी किपरहरूको लागि दर्शक श्रोता महानुभावहरू। र तपाईँहरू पनि यो कार्य गर्नुहोस्, तपाईँहरू पनि यसरी चाहिँ मैले गरेको जस्तै जुन जस्तो खालको भिडियोहरू लगाउने गर्छु तपाईँले फलोअप गर्ने गर्नुहोस्, हजुर सबैलाई अनुरोध छ। र चाहिँ मौरीले चाहिँ गुड खोज्दै गरेको चिनेर हामीले चाहिँ यसरी चाहिँ मच्छरदानीले पक्रेर ठक्कै यसरी हाल्यो भने घार साफ गरेर चाहिँ मौरी चाहिँ ठक्कै बस्छ, कन्फर्म बस्छ, स्योर हो, 100% बस्छ। यो चाहिँ मान्यता हो मेरो पनि, यो चाहिँ मेरो एकदमै चाहिँ आफ्नो अनुभव हो दर्शक श्रोता महानुभावहरू। त्यसले गर्दाखेरि कतिखेर मौरी आउँछ म चाहिँ प्रतीक्षामा छु, तपाईँलाई चाहिँ म यो पुरा भिडियो देखाउने छु है त दर्शक श्रोता महानुभावहरू। हेर्नुहोस् मौरी आएको चाहिँ हेर्नुहोस्, र यसलाई चाहिँ पुरा मजाले चाहिँ वाच गरिरहेको छ अहिले चाहिँ हेर्नुहोस् दर्शक श्रोता महानुभाव हेर्नुहोस्। अब चाहिँ मलाई लाग्छ यो रुटमा आउँछ कि भन्ने मलाई चाहिँ जहाँसम्म दृढ विश्वास छ। अब हेरौँ।
दर्सक स्रोता महानुभावहरू, अहिलेको भन्दा सङ्ख्या अलिकति घटेको छ घार निरीक्षण गर्ने क्रम चाहिँ अलिकति, र समय अलिकति अहिले चाहिँ अनुकूल भएको छ। किन भन्दाखेरि बेलुका बेलुका भइसकेको छ र पनि हेर्नुहोस् घाम चाहिँ उतातिर लागिरहेछ अलिअलि अलिअलि। यो घाम चाहिँ अलिअलि लाग्नु भनेको यसरी चाहिँ मौरीले चाहिँ अब एकछिनमा अब चाहिँ आउनु सक्छ होइन, अब चाहिँ आउँछ भन्ने चाहिँ एउटा चाहिँ आश हुन्छ। किनभने वातावरणले पनि धेरै साथ दिनुपर्छ होइन, अब मौसमले पनि धेरै साथ दिनुपर्छ दर्सक महानुभावहरू। यिनीहरूले किनभने घार निरीक्षण गर्ने कार्य चाहिँ धेरै लामो चाहिँ एकदमै लिएको छ यिनीहरूले, लगभग 3 घन्टाभन्दा बढी 3.5 घन्टा भइसक्यो दर्सक महानुभावहरू। किनभने वातावरणले गर्दा पनि यो एकदम अनुकूल भएको कारणले, सरी प्रतिकूल भएको कारणले गर्दा आजको मौसम चाहिँ एकदम हावा हुन्डरी जस्तो चाहिँ भएको कारणले गर्दाखेरि यिनीहरूले छिटो चाहिँ एकदमै चाहिँ निर्णय चाहिँ गरेन, अथवा त्यो पनि गर्छ यिनीहरूले, निर्णय गर्दै गर्दैन हतपत। मैले भनिहालेँ होइन। त्यसले गर्दाखेरि रानीहरूलाई चाहिँ अब चाहिँ उनीहरू हावाहरूले चाहिँ अब असर गर्छ नि त, उनीहरू फ्लाइ गर्नु सक्दैन हतपत, अब चाहिँ रानी चाहिँ अब भद्दा भद्दा टाइपको हुन्छ होइन। त्यसले गर्दाखेरि जिउ ठुलो हुन्छ अनि पखेटा छोटो, त्यसले गर्दाखेरि फ्लाइ गर्न सक्दैन। त्यही माथि हावाले गर्दाखेरि उनीहरूलाई चाहिँ अब एकदम अप्ठ्यारो हुन्छ क्या उड्न। त्यसले गर्दाखेरि यिनीहरूले पनि धेरै निर्णय गर्छ क्या, धेरै सोध्छ, धेरै विचार गर्छ, अनि मात्रै घार निरीक्षण गर्नुको साथसाथै त्यो पनि यिनीहरूले चाहिँ विचार गर्छ दर्सक स्रोता महानुभावहरू। मानिलिउँ एक्जाम्पलको लागि अब चाहिँ मिटिङमा निस्किन त अब यिनीहरूले चाहिँ एकदमै समय अब अनुकूल हुनुपर्छ एकदमै होइन। अब चाहिँ रेनी सिजन छ भने निस्किँदैन, अब चाहिँ बिहानको टाइम छ भने पनि अलिक घमाइलो हुनुपर्छ, 9-10 बजीतिर निस्किन्छ यिनीहरू लगभग मिटिङ गर्न चाहिँ। र गर्मीमा चाहिँ जाडो समय पनि यिनीहरूले एकदमै चाहिँ पारिलो घाम लागेको हुनुपर्छ अनि मात्रै निस्किन्छ मिटिङ गर्न रानी, नत्र निस्किँदैन रानी धेरै। त्यसले गर्दाखेरि हरेक विचार गरेर मात्रै रानी चाहिँ मिटिङमा निस्किन्छ। त्यस्तो पनि सबैले चाहिँ अब चाहिँ त्यो डिसिसन गर्छ क्या यिनीहरूले, मौरीहरूले, मौरीले नै गर्छ त्यो पनि। बाहिर निक्लिने गर्ने भनेको मौरीले नै गर्ने हो क्या, फेरि रानीलाई निकाल्ने गर्ने, मिटिङको लागि के कस्तो छ वातावरण हावापानी सबै चाहिँ रानीले सरी मौरीले नै चाहिँ निरीक्षण गर्छ, सबै हावापानी सबै के कस्तो छ वातावरण उनीहरूले चाहिँ तर्जुमा गर्छ, अनि मात्रै रानीलाई फ्लाइको लागि चाहिँ मिटिङको लागि चाहिँ बाहिर निकाल्छ दर्सक महानुभावहरू, त्यो कार्य गर्छ यिनीहरूले। ओके, यो चाहिँ धेरै चाहिँ मौरी बुझ्न गाह्रो छ क्या, धेरै गाह्रो छ। त्यसले गर्दाखेरि दर्सक महानुभावहरू अघिभन्दा अलिकति घटेको छ अब सङ्ख्या, अब कतिखेर आउँछ भने म चाहिँ प्रतीक्षामा छु। र यो ठाउँमा चाहिँ एकदमै बुजिङको चाहिँ आवाज भनौँ न सङ्गीतमय भएर चाहिँ मौरी आउनेछ भन्ने एकदम आशा छ एकदम। योभन्दा अगाडि यो दर्सक श्रोता महानुभावहरू यो रुटमा चाहिँ मैले चाहिँ अब एउटा भिडियो बनाएको थिएँ मौरी बस्न सकेन भनेर, र फेरि मैले चाहिँ अब लगभग हाल्छु यही रुटमा चाहिँ राख्छु भनेर मैले एक किसिमको चाहिँ तपाईँहरूलाई चाहिँ बाचा जस्तो मैले चाहिँ गरेको थिएँ होइन, अब हाल्छु फेरि म अवश्य भनेर भनेको थिएँ दर्सक श्रोता महानुभावहरू। अब यसैको प्रतीक्षामा छु, अब यिनीहरूले कतिखेर चाहिँ वाच गरिसक्छ यिनीहरूले है। अब एकछिनमा शून्य शून्य घार हुन्छ बनाउँछ, त्यसपछि चाहिँ हामीले कन्फर्म बुझ्नुपर्छ कि अब यिनीहरूले चाहिँ के गर्छ, घार छोडेर गयो होइन, यिनीहरूले साथी चाहिँ आफ्नो ग्याङ चाहिँ बोलाएर ल्याउँछ र यो ठाउँमा चाहिँ स्थायी रूपमा बसोबास गर्ने गर्छ दर्सक श्रोता महानुभावहरू। त्यो हामीले जानकारी लिनुपर्छ, त्यो जान्नुपर्छ हामीले। ओके, र म कतिखेर आउँछ म चाहिँ प्रत्यक्षमा छु है दर्सक श्रोता महानुभावहरू। यसको अपडेट चाहिँ तपाईँहरूलाई म एकछिनमा दिनेछु। दर्सक श्रोता महानुभावहरू, यो मौरी चाहिँ यो साइडदेखि यतादेखि आउनुपर्ने, अब हेरौँ मेरो चाहिँ विचारमा है दर्सक श्रोता महानुभावहरू, यो साइडदेखि आउनुपर्ने हो। अलिक माथितिर चाहिँ जङ्गल पर्छ होइन, फरेस्ट एरिया पर्छ जुन अब योमा यतादेखि चाहिँ जुन यो ठक्कै माथि राजमार्गदेखि उता चाहिँ फरेस्ट पर्छ क्या, यो साइडदेखि ठक्कै आउनु प्रवेश गर्नुपर्ने हो। अब मेरो चाहिँ स्टडीमा अध्ययनमा अब के हुन्छ है त, अब कताबाट आउँछ आयो भने होइन दर्सक श्रोता महानुभावहरू हेर्नुहोस् त। र अघिको भन्दा निकै कम भइसकेको छ घार निरीक्षण गर्ने चाहिँ। हेर्नुहोस् अब लगभग बाहिर त्यति छैन, हेर्नुहोस् भित्र मात्रै वाच गरिरहेछ, हेर्नुहोस् यति भने धेरै कम्ती हो। अब यो पनि अब लगभग सुनसानै हुन्छ क्या यति पनि अब लगभग अब एकछिनमा। र यसको अपडेट तपाईँलाई म दिइराख्नेछु, मसँग जोडिरहनु होला दर्सक श्रोता महानुभावहरू। आजको भिडियो पनि धेरै रोचक हुनेछ, लामो चाहिँ धेरै लामो भयो, के गर्ने अब हेर्नुहोस् न। अब दर्सक श्रोताबिनहरू, आज पनि समयले एकदमै भनौँ न नेटो काट्यो अथवा समयले साथ दिएन। आज पनि भनौँ न अब समय, किनभने यिनीहरूले घार निरीक्षण ढिलो गऱ्यो र चाहिँ ठक्कै एकछिनमा घाम चाहिँ अब लागिरहेको थियो। हेर्नुहोस् अहिले चाहिँ कालो भयो, यो चाहिँ कस्तो भने बादलले छेकिदियो, त्यसले गर्दाखेरि यो मौरी चाहिँ आज आएन। यिनीहरूले चाहिँ घार निरीक्षण गरेको गरेको छ रै पनि आज चाहिँ आउन सकेन यो मौरी। दर्सक श्रोता महानुभावहरू, अब फेरि भोलि अब यिनीहरूले कतिको घार निरीक्षण गर्छ, अब भोलि फेरि आउँछ आउँदैन होइन, अब नआउनु सक्छ, अब आउँछ पनि, त्यो चाहिँ एकदमै कन्फर्म भन्न सकिँदैन आउँछ भन्ने, नआउनु सक्छ। त्यो पनि यिनीहरूले चाहिँ यो घार एकदमै रुचाएको मन पराएको छ दर्सक श्रोता महानुभावहरू है। अब यिनीहरूले कतिको आउँछ है, अब मैले यहाँ चाहिँ अब अरू थप यहाँ मौरीहरू हेर्नुहोस्, मैले थप अरू मौरी यहाँ पक्रेको छु। यसलाई म आज मह चाहिँ दिएर म राख्छु यत्तिकै, मह दिएर चाहिँ म यसलाई भनौँ मर्नु सक्छ, मह चाहिँ दिनुपर्छ यसलाई, अनि मह खाएर बाँच्छ दर्शक महानुभावहरू। र भोलि फेरि यो चाहिँ यो घारमा चाहिँ फेरि हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि मौरीलाई फेरि लगाइदिनुपर्छ दर्शक महानुभावहरू है। यो यदि आएन भने चाहिँ फेरि, किनभने यिनीहरू त अब चाहिँ अहिले चाहिँ यिनीहरूले त घार निर्णय अब मतलब गरिसकेको छैन, प्लस यिनीहरूले चाहिँ अर्को घारमा पनि गएको छैन। यिनीहरूले चाहिँ अब यो घारमै भोलि चाहिँ अब फेरि चाहिँ यिनीहरूले वाच गर्छ क्या दर्शक महानुभावहरू। त्यसले गर्दाखेरि यिनीहरूलाई फेरि अब भोलि चाहिँ लाउनुपर्छ फेरि हामी है, त्यो कार्य गर्नुपर्छ फेरि। अब आज चाहिँ अब आएन, कन्फर्म आएन, अब झमक झमक्क त भइसक्यो हेर्नुहोस्, समयले साथ दिएन हेर्नुहोस् दर्शक महानुभावहरू, त्यो हो। त्यसैले गर्दाखेरि यसको फेरि अब फेरि अपडेट भोलि अब लिएर आउँछु, हेरौँ कस्तो हुन्छ भोलि है दर्शक महानुभावहरू। Okay, welcome to back again, सबैजनालाई नमस्कार, गुड मर्निङ। मैले चाहिँ हिजो भनेको थिएँ फेरि चाहिँ अब यिनीहरूले चाहिँ घार निरीक्षण गर्छ भनेर। अहिले चाहिँ बिहान भएको छ, लगभग बिहानको चाहिँ 8 बजेको छ लगभग। हेर्नुहोस् अहिले एकदम पारिलो घाम लागिरहेछ अहिले चाहिँ मौसम पनि। र अहिले फेरि यिनीहरूले चाहिँ घार निरीक्षण गर्ने भनौँ कार्यालय, आफ्नो कार्यालय चाहिँ एकदमै चाहिँ सुचारू राखेको छ दर्शक श्रोता महानुभावहरू। अहिले हेर्नुहोस्, म यिनीहरूले फेरि मर्निङ टाइममा पनि आएर चाहिँ यिनीहरूले यसरी घार निरीक्षण गर्दैछ दर्शक श्रोता महानुभावहरू। अब हिजो चाहिँ यिनीहरूले चाहिँ अब चाहिँ रात परिहाल्यो है यिनीहरूले, र बस्न सकेन भनौँ न, यो डुटमा चाहिँ आउनु सकेन दर्शक श्रोता महानुभावहरू। यसको चाहिँ भिजन म तपाईँहरूलाई देखाउने छु, देखाइराख्ने छु अन्तिमसम्म दर्शक श्रोता महानुभावहरू है। यो भिडियो धेरै लामो भएको छ, किनभने हिजो यिनीहरूले चाहिँ 3 घन्टा कम्तीमा पनि 3 घन्टा 3.5 घन्टा यिनीहरूले चाहिँ यसरी चाहिँ घार निरीक्षण गर्यो। किनभने समय चाहिँ एकदम वातावरण समय चाहिँ भनौँ न हावापानी चाहिँ एकदमै चाहिँ हिजो चाहिँ क्लाइमेट भनौँ न अथवा समग्रमा एकदमै प्रतिकूल थियो है। यिनीहरूलाई साथ दिनुपर्छ होइन। अब चाहिँ हावापानी सरी मौसमले पनि यिनीहरूलाई चाहिँ मौसमले पनि साथ दिनुपर्छ क्या, नत्र भने चाहिँ हुँदैन। तर त महानुभावहरू, यो मौरीको विशेषता त्यस्तो हो, एकदमै यिनीहरूलाई चाहिँ अनुकूल हुनुपर्छ वातावरण मात्रै आएर पनि यिनीहरूले प्रवेश गर्छ। हिजो चाहिँ एकदम समयले मौसमले पनि साथ दिएको थिएन, एकदमै हावाहुन्डरी चलिरहेको अवस्था थियो दर्शक महानुभावहरू। र अर्को चाहिँ म यहाँ तपाईँहरूलाई म देखाउँछु, यहाँ अर्को घारलाई पनि यसले निरीक्षण गरिरहेको छ दर्शक महानुभावहरू। यसले यहाँ पनि घार निरीक्षण गरिरहेको छ हेर्नुहोस्, यो घारलाई पनि यसले वाच गरिरहेको अवस्था छ हेर्नुहोस् महानुभावहरू। यिनीहरूले घार निरीक्षण गर्दैछ। अब यिनीहरूले चाहिँ बाहिरको जुन चाहिँ हेर्नु न अब दुधको अथवा दुलोको वरिपरि चाहिँ यसरी चाहिँ बसेर होइन, अब चाहिँ चारतिर बसेर बुजिङको आवाज भुँ निकालिरहेको छ। यसको मतलब चाहिँ यिनीहरूले यो घार चाहिँ मन पराएको हो, यो पनि एउटा सङ्केत हो। जब कि यिनीहरूले चाहिँ पुरानो घारमा चाहिँ आएर बसिसकेको भनौँ ठेगान लागिसकेको मौरी जस्तो गरेर यिनीहरूले चाहिँ त्यस्तो खालको चाहिँ जेस्चरिङ गरिरहेको छ, त्यो खालको चाहिँ एटिट्युड देखाइरहेको छ यिनीहरूले। दर्शक त महानुभावहरू हेर्नुहोस् होइन, वरिपरि चाहिँ बसेर एकदम बुजिङ गर्छ, हुँ गरेको आवाज निकाल्छ दर्शक त महानुभावहरू। यसो हुँदा चाहिँ घार चाहिँ मन पराएको भन्ने चाहिँ 100% हुन्छ दर्शक त महानुभावहरू है। यो चाहिँ दर्शक त महानुभावहरू यहाँ चाहिँ एक दुईवटा मात्रै छ मौरी यहाँनिर है, अब एक दुईवटा मात्रै छ यहाँ चाहिँ। अब एक दुईवटाले वाच गरिरहेको छ यहाँ पनि दर्शक त महानुभावहरू। र यहाँ त्योभन्दा अगाडिको डुटमा पनि एकदमै खाली भएको छ, त्यहाँ पनि वाच गर्दै थियो। अब है हेरौँ दर्शक श्रोता महानुभावहरू, मौरी चाहिँ आउँदैछ है। अब यहाँ हेर्नुहोस् मौरी आउँदैछ है। अब यहाँ घामले गर्दा देखिएन है, तपाईँलाई म यताबाट देखाउँछु म। हेर्नुहोस् मौरी आइसक्यो हेर्नुहोस् यहाँ। अब चाहिँ कुन चाहिँ घारमा बस्छ, मलाई जहाँसम्म लाग्छ यही घारमा बस्छ जस्तो लागेको छ। अब हेरौँ यिनीहरूले यसमा बस्छ कि यसमा बस्छ है। यहाँ बस्छ जस्तो लागेको छ मलाई चाहिँ। हेर्नुहोस् यहीँ बस्नु सुरु गरौँ। हेर्नुहोस् मौरीको आगमन बल्ल बल्ल भयो। यिनीहरूले चाहिँ हिजोदेखिको चाहिँ एकदमै घार निरीक्षण गरेको र अहिले चाहिँ ठक्कै आएको छ दर्शक त महानुभावहरू हेर्नुहोस् है, ठक्कै आएको छ अहिले दर्शक त महानुभावहरू हेर्नुहोस्। मौरी निकै छ, मौरीको सङ्ख्या हेर्नुहोस् लगभग छ एक दुई माना जति छ दर्शक त महानुभावहरू हेर्नुहोस्। हेर्नुहोस् अहिले दर्शक त महानुभावहरू यो घामले गर्दा देखिँदैन है, यताबाट खिच्छु म। हेर्नुहोस् अहिले सङ्ख्या निकै छ र पर पनि बसिरहेको छ, कहाँ बस्छ थाहा छैन यिनीहरू। अब हेर्नुहोस् अब दुईवटा यहाँ कुनमा बस्छ थाहा छैन, हेर्नुहोस् है। अब फेरि अब यिनीहरू चाहिँ एकदम अल्ल अल्ल परेको छ, अब कुनमा बस्छ थाहा छैन है। अब हेर्नुहोस्, अब यसमा छ, यसमा पनि बस्नु आँटिरहेछ, यसमा पनि बस्नु आँटिरहेछ है दर्शक त महानुभावहरू। अब मौरी अब कुनमा बसाउने भन्ने चाहिँ अब यसो गर्नुपर्छ हामीले है। यहाँ अब बुझाइदिएँ मैले होइन, बुझाइदिएँ यहाँनिर है। मानिलिउँ मलाई यहाँ राख्नु छैन, अब मानिलिउँ यहाँ राख्नु छ क्या मलाई। अब यहाँ यो चाहिँ डुड ठुलो छ नि त होइन, अब यहाँ उगारिदिने यसरी क्या। औ यहाँ चाहिँ बस्छ मौरी, अब त्यहाँ बस्दैन अब, किनभने बुझाइदिएको छु त्यहाँ मैले। रानो त अहिले बसिहालेको छैन, अब यिनीहरूले तय गर्छ यहाँ चाहिँ बस्ने। त्यसपछि दर्शक त महानुभावहरू यहीँ बस्छ है। अब त्यहाँ चाहिँ मैले बुझाइदिएको छु अहिले, यहाँ हेर्नुहोस्, यहाँ बुझाइदिएको छु मैले, हेर्नुहोस्, किनभने बाँडिएको छ नि त मौरी। हेर्नुहोस्, हेर्नुहोस् दुई माना जति छ क्या मौरी चाहिँ, हेर्नुहोस् एकदमै अत्याधिक छ सङ्ख्या है मौरीको चाहिँ। हेर्नुहोस् दर्शक त महानुभावहरू, हेर्नुहोस् यतादेखि अहिले यतादेखि देखिँदैन है घामले गर्दाखेरि, यो साइडदेखि देखिन्छ क्या मजाले। हेर्नुहोस् यसरी यो साइडदेखि देखिन्छ, हेर्नुहोस् मौरीहरू कति छ हेर्नुहोस् होइन, पुरै हेर्नुहोस्। अब यहाँको मौरी उता जान्छ क्या, किनभने यो डुड चाहिँ अलिक सानो पनि छ, त्यो चाहिँ ठुलो छ। किनभने अब हुनु त अब एपिसेरन जातको लागि यो ठिक ठिकै छ भनौँ न, साह्रै ठुलो पनि राम्रो हुँदैन, अलिकति लामो भएको चाहिँ हुँदैन थियो, अलिक छोटो छ र ठिक ठिकै छ यो होइन। त्यही पनि अलिक ठुलै छ भनौँ न एपिसेरन जातको लागि, त्यो ठुलो चाहिँ राम्रो हुँदैन है त। हेर्नुहोस् अहिले यहाँ यसरी हर हर त्यो पसिरहेको छ दर्शक त मानवहरू, हेर्नुहोस् अत्याधिक सङ्ख्यामा आएको छ मौरी चाहिँ अहिले। हेर्नुहोस् यहाँ चाहिँ मैले बुझाइदिएको छु अहिले दर्शक त मानवहरू, हेर्नुहोस् यो डुटमा चाहिँ नराख्ने भनेर हो खास चाहिँ, तर यो डुटमा मैले चाहिँ पहिला चाहिँ बसाएर छोड्छु भनेको थिएँ, तर अहिले बसाउनु पनि सकिन्थ्यो दर्शक त महानुभावहरू। मैले बुझाइदिएको छु यहाँनिर, र यिनीहरूलाई चाहिँ यतातिर चाहिँ पठाउनुको लागि भनौँ यो डुटमा चाहिँ यिनीहरूलाई हाल्नुको लागि यो मैले भर्खर लिपेको दर्शक त महानुभावहरू, हेर्नुहोस् आलै छ यहाँनिर, हेर्नुहोस् एकदमै आलो आलो छ, सुकिसकेको पनि छैन क्या यो दुई दिन अगाडि लिपेको भए हेर्नुहोस् एकदमै आलो आलो छ यसरी, अहिले फुटेको पनि छ हेर्नुहोस् यसरी भर्खर सुक्दैछ है। हेर्नुहोस् यसरी हरहरी आइरहेछ मौरी चाहिँ, हेर्नुहोस् दर्शक त महानुभावहरू। र तपाईँहरू पनि यस्तै खालको काम गर्नुहोस् भन्छु म, तपाईँहरू सबैलाई म मोटिभेट गर्न चाहन्छु दर्शक त महानुभावहरू। तपाईँहरू पनि यसरी चाहिँ गुड खोज्दै गरेको मौरीलाई यसरी चाहिँ हाल्नुहोस्, हाल्न सक्नुपर्छ दर्शक त महानुभावहरू, हेर्नुहोस्। र हामीले टक्कै चाहिँ घारहरू चाहिँ साफसुथरो बनाएर राख्नुपर्छ क्या दर्शक त महानुभावहरू, हेर्नुहोस् टक्कै साफ बनाएर एकदमै सफा गरेर राख्ने, टक्कै चाहिँ अनि गुड खोज्दै गरेको मौरी टक्कै यसरी हाल्नु सक्नुपर्छ है दर्शक त महानुभावहरू, हेर्नुहोस्। दुलो चाहिँ धेरै अलिक ठुलै छ क्या यहाँनिर, रद्दी पसिरहेको अवस्था छ यहाँ हेर्नुहोस्, दुलो ठुलो भएको कारणले। अब यो कस्तो छ भने नि, यो डुड चाहिँ नि ठुलो साइजको छ भित्र होइन, कारण चाहिँ अब यसरी अब चाहिँ सिधा जस्तो डुडको आकार त्यस्तै लगायो भने पनि ठिकै छ लामो, नत्र भने यसो छड्के छड्के लगायो भने राम्रै हुन्छ, जस्तो लगाए पनि ठिकै हुन्छ, किन ठुलो छ नि त यो त।
अब यहाँ त्यति छैन मौरी दर्शक स्रोता महानुभाव, उतै गएको छ। अब यहाँको अलिअलि भएको म उगारिदिन्छु है, अलिअलि भित्र पसेको छ यहाँ है यो मौरीहरू। अब यो सबै बाहिर निस्किन्छ दर्शक स्रोता महानुभावहरू, किनभने यो भित्र हामीले कैद गर्नु हुँदैन यसलाई, सबै भएको जति सब बाहिर निस्केर उता जान्छ। अब है यो यहाँ बस्दैन। अब हेर्नुहोस् सबै अब उता उडेर जान्छ यिनीहरू सबै, हेर्नुहोस् यता जान्छ उडेर।
दर्शक श्रोता महानुभावहरू, आजको यो मौरी सम्बन्धीको भिडियो मैले खाली रुटमा चाहिँ मौरीलाई जसरी प्रवेश गराएँ, आजको यो भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई? यदि मन पर्यो भने मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनुहोस्। हजुर सबैले म विनम्र अनुरोध गर्न चाहन्छु, लाइक सेयर कमेन्ट र फाइनली सब्सक्राइब गर्न नबिर्सिनुहोस्। दर्शक श्रोता महानुभावहरू, फेरि फेरि आउने दिनमा यस्तै किसिमको भिडियो लिएर उपस्थित हुने जमर्को गर्नेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हजुरको शुभचिन्तक Santosh Rai, new creation Rai Santosh YouTube च्यानलबाट अहिले बिदा हुन चाहन्छु। हजुरको दिनचर्या शुभ होस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् र स्वस्थ रहनुहोस्। Thank you so much. Jay मौरी।
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.